नमस्कार, आज हामी क्वालिटी फिल्म्स युनिट एउटा तामाङ सेलो गीतको सुटिङको क्रममा सिन्धुपाल्चोकको मेलम्चीमा आइपुगेका छौँ, जुन गीतमा सुभाष ब्लोन र योजम दिमडुङले स्वर दिनुभएको छ भने छेवाङ तेन्जिङले मिठो सङ्गीत भर्नुभएको छ। यस गीतलाई निर्देशन गर्दै हुनुहुन्छ चर्चित निर्देशक उमेश गुरुङले भने यस गीतमा अभिनय गर्दै हुनुहुन्छ स्वयं निर्देशक उमेश गुरुङ र निशा तामाङले। काठमाडौँदेखि लगभग 4 घन्टाको रमाइलो यात्रा पश्चात हामी मेलम्चीको बजारमा आइपुगेका छौँ। अब हामी बिस्तारै सुटिङ कार्यलाई अगाडि बढाउँदै सुभाष ब्लोनको घर सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 5 प्युगार बडारे माइकुसम्म पुग्नेछौँ।
सर्वप्रथम सबैलाई सम्पूर्णलाई म नमस्ते भन्न चाहन्छु। हामी क्वालिटी फिल्म्स प्रालिका सम्पूर्ण युनिट यतिखेर काठमाडौँ रत्न पार्कदेखि हामी सिपाघाट बाहुनीपाटी हुँदै हामी मेलम्चीमा आइपुगेका छौँ यतिखेर सुटिङको लागि। मेलम्चीको बजारमा भेटियो गोरी गोरी मैच्याङलाई भन्ने गीत चाहिँ मेरो यो मेलम्चीको दृश्य हामी लिन गइरहेका छौँ। यस भिडियोको लागि चाहिँ हाम्रो नायिका हुनुहुन्छ उहाँ निशा लामाजी। यतिखेर हामी सबैजना सिँगार पटार गर्दै हुनुहुन्छ सबैजना।
हेलो, म मेकअपमा व्यस्त छु अहिलेको लागि।
सो यो गीतलाई चाहिँ हामी सबै मिलेर चाहिँ बनाएर राम्रो अगाडि बढ्न सक्छौँ कि भन्ने पूर्ण आशा हामीले लिएका छौँ र हामीले गर्नु पनि पर्छ अगाडि बढ्नको लागि। र यो भिडियो सुपर डुपर हिट हुन्छ भनेर मैले पूर्ण आशा लिएको छु। मैले उमेश दाईले नै मैले विगत लामो 3 वर्ष पहिलेदेखि नै मैले उमेश दाईलाई सम्झेको थिएँ। मैले जुन भिडियो बनाउँछु त्यो भिडियोको निर्देशन चाहिँ उमेश दाईले नै गर्नुहुन्छ भनेर मैले चाहिँ उमेश दाईका नै म अस्ति नै क्वालिटी फिल्म्समा पुगेर चाहिँ दाजुभाइ सल्लाह गरेर चाहिँ हामी यो क्षेत्रमा आइपुग्यो।
उमेश गुरुङज्यू भनेको चाहिँ अहिले नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँले आफ्नो चाहिँ 20औँ वर्षदेखि नै यस चलचित्र क्षेत्रमा चाहिँ उहाँले त्यहाँ सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। आज हामी सामाकोशीदेखिबाट म चाहिँ अब आज यहाँ मेलाम्चीसम्म 0 किलो हुँदै हुँदै कुन्तादेखिबाट लिएर अहिले त्यहाँ मेलम्चीसम्म आइपुग्दाखेरिमा हाम्रो टिममा चाहिँ एउटा हाँसो चाहिँ एउटा रमाइलो चाहिँ यात्राको चाहिँ महसुस र चाहिँ हाम्रो टिमले चाहिँ गरिरहेको छ। र आज हामी सायद यहीँ नै बसेर भोलि हाम्रो चाहिँ एउटा यो या सुभाष जो चाहिँ यहीँ नै जन्मिनु भएको र यहीँ हुर्किनु भएको, यही माटोमा खेली खाइ गरिरहनु भएको, उहाँले चाहिँ जुन एउटा भोकल दिएर एउटा त्यहाँ उहाँले रेकर्ड गर्नुभयो, त्यसमा चाहिँ म पनि हाम्रो टिमहरू अहिले काम गर्न आउन पाउँदाखेरिमा चाहिँ हाम्रो टिम चाहिँ एकदमै खुसी र यो मेलम्ची र हाम्रो त्यहाँ इन्द्रावती गाउँपालिकाका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई हामी चाहिँ धन्यवाद दिन आएका छौँ।
नमस्ते, मेकअपमा व्यस्त छु। एकपट्टि आँखामा स्याडो लगाएर छु, एकपट्टि लगाएको छैन। मेरो आगामी म्युजिक भिडियो जस्तै यो म्युजिक भिडियोलाई पनि माया गरिदिनुहोस्, हेरिदिनु होला, सुनिदिनु होला, राम्रो नराम्रो प्रतिक्रिया दिनु होला। त्यसपछि हाम्रो सुभाष लोनजी नयाँ गायक हुनुहुन्छ, उहाँको गीतको लागि एकदम अग्रिम शुभकामना भन्न चाहन्छु। Super duper hit होस् भन्ने चाहन्छु।
Thank you so much.
एकदम रत्नपार्कदेखि यो यात्रा हाम्रो यो मेलम्ची बजारमा आएको छु। यो सेकेन्ड टाइम होला मेलम्ची मेरो।
यतिखेर हामीसँग क्वालिटी फिल्म्सका संस्थापक अध्यक्ष तथा नेपाली साङ्गीतिक क्षेत्रका वरिष्ठ निर्देशक अनि नेपाली चलचित्र क्षेत्रमा पनि उहाँले निर्देशकको भूमिका निभाइसक्नु भएको छ। हामी भन्न चाहन्छौँ उहाँको जेसुकै होस् भन्ने चलचित्रको सुटिङको सम्पूर्ण कामहरू सकिसकेको छ। उहाँलाई आज हामी उहाँको एउटा तामाङ सेलो गीतको मेलम्चीमा सुटिङ भइरहेको छ, उहाँसँग त्यही तामाङ सेलो गीतको बारेमा रहेर केही कुराकानी गर्नेछौँ।
नमस्ते, अहिले मेकअपमै व्यस्त छु। आज हाम्रो सुभाष ब्लोन बुद्धिस्ट भाइको गीत गोरी गोरी मैच्याङ, मेलम्चीको बजारमा भेटियो गोरी गोरी मैच्याङलाई बोलको सेलो गीत, असाध्यै राम्रो यो सेलो गीत। यो पक्कै पनि सम्पूर्ण नेपाली दर्शक श्रोताले, नेपाली मनहरूले मन पराउनुहुन्छ भन्ने हामीले सम्पूर्ण हाम्रो टिमले विश्वास गरेको छ। सुभाष ब्लोन बुद्धिस्ट भाइ एकदमै एक्साइटेड देखिरहेको छु यहाँ, होइन? हामीले एकदम खुसी देखिरहेको छौँ। हामी उहाँकै गाउँमा आइरहेछौँ। भर्खरै खाना खाइयो, अब मेकअप सुरु हुँदैछ। अब बिस्तारै दिनभरि सुटिङ गर्दै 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 भरे बेलुका सुभाष ब्लोन बुद्धिस्ट भाइको चाहिँ घरमा दरबारमा गएर हाम्रो बास हुनेछ र बाँकी जानकारीहरू हामी दिनै रहनेछौँ।
एकदम रमाइलो लागिरहेको छ होइन। आज यो मेलम्चीको जुन वातावरण छ, जुन अहिलेको मौसम होइन, दिउँसोको मौसम बादल लागेको समयमा रमाइलो लागिरहेको छ होइन। अहिले चाहिँ हामी यो सेलो डान्सको लागि चाहिँ मेकअप भइरहेको छ, केही तयारी भइरहेको छ।
एकदम खाइपुगेको
आज एक दुई सर्ट हानेर चाहिँ अब यहाँबाट फेरि अर्को ठाउँ प्रस्थान हुन्छौँ है।
र अब हामी चाहिँ सुटिङ युनिट सुटिङ तयारी गर्ने क्रममा अगाडि बढिरहेको छौँ। मेलम्चीको बजारमा आइपुगेका छौँ हामी अहिले।
ल ल निशा रेडी। जाऊ त।
हटिदिनु ल, हटिदिनु न।
त्यो बाइक थोरै ब्याक गरिदिनु न दाइ। ल रेडी।
1 2 3 4। भेटियो गोरी गोरी मैच्याङलाई मेलम्चीको बजारमा, भेटियो गोरी गोरी मैच्याङलाई। पैसाले धपक्क बलेकी रूपरङ्ग हेर्दा लोभ लाग्दो, चौतारीमा पिपल कहाँ होला घर कहाँ होला घर। 1 2 3 4। मुखले ठिक्क पार्नेको विश्वास छैन कुराको, मुखले ठिक्क पार्नेको विश्वास छैन कुराको। आटी पो हाले मैले त लौलगी छोड्दै छोड्दिनँ, मुखले ठिक्क पार्नेको विश्वास छैन कुराको। आटी पो हाले मैले त लौलगी छोड्दै छोड्दिनँ, मुखले ठिक्क पार्नेको विश्वास छैन।
आयो सबैजना, ल
हेर्नुहोस् त, केटाले लगेछ।
बाई बाई गरिदियो सबैजना, बाई बाई गरिदियो, बाई बाई रे, ओ बाई बाई गरिदियो।
दिनभरिको सुटिङ कार्य सकेर हामी जुनको मधुर प्रकाशसँगै लगभग 1 घन्टाको बनैवनको उकालो यात्रा गर्यौँ। त्यस पश्चात अहिले हामी प्युघार बडारे सुभाष ब्लोनको घरमा आइपुगेका छौँ। सुटिङ युनिटलाई स्वागत गर्नको लागि यस गाउँका बासिन्दाहरू तयारी अवस्थामा हामीलाई पर्खिरहेको हामीले पायौँ। उहाँहरूकै बुद्ध धर्मको संस्कार र परम्परा अनुसार उहाँहरूले हामीलाई स्वागत गर्नुभयो। यति मिठो स्वागत सत्कारको लागि हाम्रो क्वालिटी फिल्म सुटिङ युनिट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
स्वागत कार्यक्रमपछि खाना खाएर हामी एकछिनको रमाइलो नाचगानतर्फ लाग्यो र फेरि रातको मधुर प्रकाशसँगै सुटिङ कार्यलाई अगाडि बढायो।
यो तामाङको छोराले त्यस्तो त बेइमान गर्दैन, मन परेको मैच्याङलाई नलगी पनि छोड्दैन, मन परेको मैच्याङलाई नलगी पनि छोड्दैन।
उताबाट टर्न। 1 2 3 4। आऊ भन्यो, आउँदिन भन। हाँस हाँस।
लगभग 11 बजेको सुटिङ कार्यपछि हामी विश्रामतर्फ लाग्ने निर्णय गर्यौँ। यस गाउँका बासिन्दाहरूले हाम्रो सुटिङ युनिटको लागि छुट्टै पाहुना घरको व्यवस्था गरिदिनु भएको थियो। त्यही पाहुना घरमा पल्टिएर भोलिको प्लानिङसँगै एकछिनको छलफलपछि निन्द्रा देवीको काखमा पल्टिन बाध्य भयो। भोलिपल्ट बिहान फेरि हामी आफ्नो नित्यकर्मपछि सुटिङ कार्यलाई अगाडि बढाउन तत्पर भयो।
बल्ल सुटिङमा गए जस्तो हुन्छ त।
यो मेलम्चीभन्दा पनि माथि त्यहाँ चाहिँ यो इन्द्रावती गाउँपालिका वडा नम्बर 5 मा चाहिँ हामी यो सुभाष बुलन्दको चाहिँ घरमा आइपुगेको छौँ र हामी सुटिङको लागि हिजो त्यहाँबाट हामी मेलम्ची बजारदेखि बाहुन पार्टीदेखि सबै हामी गर्दै यहाँ आइपुग्यौँ र हिजो पनि गऱ्यौँ र आज पनि हामी सुटिङ स्पोटमै अहिले छौँ। एकदम एकदम एकदमै अहिले त्यहाँ वातावरण यो ठाउँ पनि एकदमै राम्रो भइरहेको छ र हाम्रो टिमहरू पनि सबै नै खुसी नै भइरहनु भएको छ र सायद यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको होला, यहाँ मेकअपदेखिबाट लिएर क्यामेरा पनि स्ट्यान्ड बाई भइ नै रहेको छ र सम्पूर्ण टिमहरू चाहिँ अब सुटिङमा चाहिँ जानको लागि खुसी नै भइरहेको चाहिँ हामीले महसुस गर्न सक्छौँ। र यहाँ गाउँमा पनि सबैजना चाहिँ यो वडा नम्बर 5 का चाहिँ बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ चाहिँ हेर्न आइदिनु चाहिँ भइरहेको छ र हामीलाई पनि एउटा खुसीको महसुसहरू चाहिँ हाम्रो टिमले चाहिँ गरिरहेको छ।
मेलम्चीको बजारमा भेटियो गोरी गोरी मैच्याङलाई,
अँ अँ
मेलम्चीको बजारमा भेटियो गोरी गोरी मैच्याङलाई, पैसाले धपक परेको रूप हेर्दा लोभ लाग्दो, चौतारीमाथि पिपल बर कहाँ होला घर बर के होला थर, चौतारीमाथि पिपल बर कहाँ होला घर बर के होला थर।
हाँसेर। अँ।
हरियाली गाउँपाखा हेर्दै लोभ लाग्दो, मानौ कि यो ठाउँले स्वर्गलाई जिस्काइरहेको आह्वान हुन्थ्यो। डाँडाकाँडा, हरियाली, वनजङ्गल अनि मिलेको बस्ती। 2072 को भूकम्प पश्चात छेद विच्छेद भएको गाउँघर धेरै नै क्षति भएको रहेछ क्यारे, त्यही भएर नयाँ बस्ती अनि कटेराहरू धेरै देख्न पाइयो। त्यही क्रममा त्यही ठाउँको बासिन्दा सिंहबहादुर ब्लोन, गायक सुभाष ब्लोनको बाबाले बुद्ध भगवानलाई खुसी पार्ने गीत गाउनुभयो। साथै साङ्गे र बम्बोको बारेमा हामीलाई प्रश्न पनि पार्नुभयो।
ओ मणि पेमे हो जेसो मोचा जेने यागारी ओ मणि पे सोङो जे छेला क्याप सोङो जे दङबो सायाङा दैरे मे दङबो मे सायाङा दैरे मे मेला रङसिङा ढुङ्गे कल्बा मे बुङ्गो बरसेगा मेले रङसिङा ढुङ्गे नेसोमो चामे ग्यागारे नेसोमो चाजे ग्यागा दङबो मे सायाङा दैरे मे नेसोमो चाजे ग्यागारे साङ्गेला क्याप्सुङचे साङ्गेला क्याप्सुङचे लामाला क्याप्सुङचे लामाला क्याप्सुङचे साङ्गेला क्याप्सुङचे। यो भनेको चाहिँ अब बुद्धिस्ट बुद्ध धर्म मान्नेहरूले बुद्धको साङ्गेको सेवाको गीत हो यो, बुझ्नु होला। बुद्ध साङ्गे चोमदेनजीको गीत हो, भगवान्लाई सेवा गर्ने गीत हो, बुद्ध भगवान्लाई सेवा गर्ने। ए लामाला क्याप्सुङचे लामाला क्याप्सुङचे साङ्गेला क्याप्सुङचे साङ्गेला क्याप्सुङचे छेला मी क्याप्सुङचे छेला क्याप्सुङचे गेन्दे ना क्याप्सुङचे गेन्दे ना क्याप्सुङचे गेन्दे नि क्याप्सुङचे शर्जे दोर्जे साङ्गे शर्जे दोर्जे साङ्गे ला क्याप्सुङचे लोये रेन्जे ने साङ्गे लोये रेन्जे साङ्गे ला क्याप्सुङचे नुब्ला नावा साङ्गे नुब्ले नावा साङ्गे ला क्याप्सुङचे जङ्ने डोये ना साङ्गे जङ्ने डोये ना साङ्गे ला क्याप्सुङचे उइबे नम्बर उए साङ्गे ला क्याप्सुङचे। शर दोर्जे सेम्बा लोरेन्जेन जुङने नुब नावा छावा झ्याङडुइनो साङ्गे ngaको गीत हो यो, भगवान्लाई सेवा गर्ने। इन्द्रवती गाउँपालिका वडा नम्बर 5 सिंहबहादुर ब्लोन प्युघर बढारे माइक्यो, जन्म 15 सालको, 59मा लाग्यो। यो गाउँको खेतीपाती त अब किसानी हो, सबै किसानी गर्छ, खेती गर्छ, मकै छर्छ, धान रोप्छ, कोदो रोप्छ, वस्तु भैँसी पाल्छ, गोरु पाल्छ, खसी बाख्रा पाल्छ। इन्डियामा छोरा जेठा छ, अरू 3 भाइ यहाँ गाउँमै छ। धेरै खुसी। म पनि अलिअलि गीत गाउने रुमाल चाहिँ कलाकार चाहिँ होइन, स्टुडियोमा चाहिँ छैन, गाउँघरमा चाहिँ म कलाकारै हो भन्नु पऱ्यो। ताम्बा र भोम्बो भने भोम्बोको लागि जजमानको लागि भोम्बो चाहिने रहेछ। दुखबिर भए पनि बिरामी भए पनि कुलेन देउता राख्दाखेरि पनि भोम्बो नै चाहिँदो रहेछ। ताम्बो भनेको यो नराम्रो कार्चे नराम्रो कार्चे पनि चाहिने रहेछ। ताम्बो बसिकन अनि कार्चे लामालाई पनि काम अराउनु पर्ने रहेछ, झाँक्रीलाई पनि काम अराउनु पर्ने। बिहे वर्तमान भयो भने मामालाई यस्तो ल्याऊ उस्तो ल्याऊ, ठिमरिम ऊ ठिक गर्नु पऱ्यो नि। ताम्बो भने त्यो हो, दाजुभाइ नै हो। उहिलेको परम्पराको कुरो गर्ने भने दाजुभाइ नै हो लामा झाँक्री। लामाको काम पनि उयो झाँक्री पनि बन्नुहुन्छ, ऊ सिम्बुको काम पनि गर्नुहुन्छ। भोम्बोले चाहिँ त्यो कुलेन राख्ने, जजमानमा बिरामी भए दुखबिर भने चिन्ता गर्ने, फागु गर्ने, त्यही खाइमार।
One, two, three, go. तिमी जस्तो अनुहार केटाको घर हुँदैन कुराको।
सुपर हाँस्नु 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 हो हाँस्नु हो ल हाँस्नु हो। आमा किन नाच्नु भयो?
खै हाँस्यो हाँस्यो फेरि हाँस्यो हाँस्यो।
अलिकति कत्रो राखेको टाउको आम्मा थेत्तै आमा अग्लो छ क्या। अलि खुलेर हाँस्यो। स्यालजी खै
जिल्ला कोही मैच्याङ डर त मान्नु पर्दैन। नुवाकोट जिल्ला कोही मैच्याङ डर त मान्नु पर्दैन। यो तामाङको छोराले त्यस्तो त बैमान गर्दैन। मन परेको मैच्याङलाई नलगी पनि छोड्दैन। मन परेको मैच्याङलाई नलगी पनि छोड्दैन।
ओ साथीहरू हेर न, हेर त्यहाँ दिउँसो त मुन्द्रेले त झ्याप्पै केटी सामान त ढलाइदिउँ न, हेर्न जाऊँ न हो, हेर्न जाऊँ छिटो। हो रहेछ, हो जाऊ जाऊ जाऊ, हो जाऊ।
बहुत हुन्छ मान्छे कहाँ छ थाहा छैन नि त, त्यही भएर।
नगाउने नगाउने।
हाँसेर नाच्यो, क्यामेरालाई हेर्दै नाच्यो।
यस्तै सुटिङको रमाइलो र मिठो पलसँगै 3 दिनको बसाइ सकिएको हामीले पत्तो नै पाएनौँ। भेटेपछि छुटिनु पर्ने बाध्यता, छुटिनु पर्दाको पीडा थियो हामीलाई। सायद उहाँहरूले पनि आभास गर्नुभएको थियो पक्कै। मिठो विदाई कार्यक्रम पश्चात हामी फेरि यो गाउँमा आउने बाचासहित हाम्रो क्वालिटी फिल्म्स युनिट फेरि काठमाडौँको यात्राको लागि आफ्नो पाइला अगाडि बढायो। धन्यवाद दिन चाहन्छौँ हामीलाई यति मिठो सत्कारको लागि यस प्युघार बढारेका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। Quality films unit.
हाम्रो सक्यौ। ए उहाँको क्यामेरा
ल फेरि एकचोटि लगाइदिनु। पुरै बुझेन र।
आमा त दङ्गै पर्नु भयो।
दङ पर्दैन, एक त खाँदा कुमानी मरेर पनि थाहा छ।
गुन्द्रुक पकाउनु पर्दैन।
ठुलै लाग्ने भयो त। ठुलै भयो कि। अब कत्रो ठुलो।
कान्छो बुहारी
किन तपाईँको चाहिँ अनौठो हो?
बाहिरको बाटोमा।
Hi
Hello
everybody.